अमेरिकाका एक संघीय न्यायाधीशले इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसका प्रमुखलाई अदालतको अवहेलना गरेको भन्दै चेतावनी दिँदै उनलाई अदालतमा उपस्थित हुन आदेश दिएका छन्। मिनेसोटा स्थित संघीय अदालतका मुख्य न्यायाधीशले आइसका कार्यवाहक प्रमुख टड लायन्सलाई आगामी शुक्रबार व्यक्तिगत रूपमा अदालतमा उपस्थित भएर पछिल्ला हप्ताहरूमा एजेन्सीले अदालती आदेशको पालना किन गरिरहेको छैन भन्नेबारे स्पष्टीकरण दिन निर्देशन दिएका हुन्। सोमबार राति जारी गरिएको आदेशमा मुख्य न्यायाधीश प्याट्रिक सिल्ड्सले कार्यवाहक निर्देशक लायन्सले आफूलाई अदालतको अवहेलनामा किन दोषी नठहर्याउने भन्ने कुरा प्रश्न पार्नुपर्ने बताए। आइसमाथि कुनै पनि व्यक्तिलाई हिरासतमा लिएपछि निश्चित समयभित्र अदालतमा पेश गर्नुपर्ने नियम भए तापनि एजेन्सीले त्यसको पालना नगरेको आरोप छ। सिल्ड्सले आफ्नो आदेशमा लेखेका छन्, यस अदालतले प्रतिवादीहरूप्रति निकै धैर्यता देखाएको छ। यसका बावजुद उनीहरूले सयौं उजुरी र अन्य मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने व्यवस्था नै नगरी हजारौं एजेन्टलाई मिनेसोटा पठाए। अब अदालतको धैर्यको बाँध टुटिसकेको छ। यो आदेश यस्तो समयमा आएको छ जब प्रदर्शनकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आप्रवासी नीति लागू गर्ने क्रममा आइसको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्। यसै महिना मिनियापोलिसमा भएको विभिन्न प्रवर्तन कारवाहीका क्रममा आइसका एजेन्टहरूले दुई अमेरिकी नागरिक रिने गुड र एलेक्स प्रेटीको गोली हानी हत्या गरेका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हाले लगत्तै सामूहिक निर्वासनको ठूलो अभियान सुरु गरेका छन्। ट्रम्पले आप्रवासीहरूलाई देश बाहिर निकाल्न राष्ट्रिय आपतकाल घोषणा गर्दै सेना परिचालन गर्ने तयारी गरेका छन्। अमेरिकामा जन्मिएकै आधारमा पाइने नागरिकता फुलब्राइट सिटिजनसिपको प्रावधानलाई चुनौती दिने कार्यकारी आदेशको तयारी भइरहेको छ। इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसलाई व्यापक अधिकार दिएको छ। उनीहरूले घर, कार्यालय स्थल र सार्वजनिक स्थानहरूबाट कागजातविहीन मानिसहरूलाई पक्राउ गरिरहेका छन्। यता आप्रवासीहरूका पक्षमा काम गर्ने संस्थाहरू र आम नागरिकहरू विभिन्न कारणले सडकमा उत्रिएका छन्। धेरै वर्षदेखि अमेरिकामा बस्दै आएका र कर तिरिरहेका परिवारहरूलाई अलग पारिएकोमा मानिसहरू आक्रोशित छन्। मिनेसोटामा एजेन्टहरूले अमेरिकी नागरिककै हत्या गरेपछि यो मुद्दा झनै चर्किएको छ। एजेन्टहरूले पहिले गोली हान्ने र पछि प्रश्न सोध्ने नीति अपनाएको आरोप प्रदर्शनकारीहरूको छ। पक्राउ परेकालाई कानुनी प्रतिरक्षाको मौका नदिई सिधै सीमा पार गराउने वा थुन्ने काम भइरहेको छ। यो पृष्ठभूमिमा अहिले अमेरिकाका धेरै राज्यहरूमा स्थानीय सरकार र संघीय सरकारबीच शीत युद्ध जस्तै स्थिति छ। क्यालिफोर्निया र न्युयोर्क जस्ता राज्यहरूले संघीय एजेन्टहरूलाई सहयोग नगर्ने घोषणा गरेका छन्। यसैबीच जर्मनीका चान्सलर फ्रेडरिक मर्जले अमेरिकामा सुरक्षा व्यवस्था चिन्ताजनक रहेको बताएका छन्। उनले हालै संघीय अधिकारीद्वारा भएका गोलीकाण्डका घटनापछि उत्पन्न हिंसात्मक परिस्थितिलाई गम्भीर र चिन्ताजनक भएको बताएका हुन्। उनका अनुसार यस प्रकारका घटनाले न केवल अमेरिकी नागरिकमा डर र असुरक्षा पैदा गर्छ, तर अन्तर्राष्ट्रिय दृष्टिले पनि अमेरिकाको छवि र कानून व्यवस्थामा प्रश्न उठाउँछ। सोमबार जर्मनीको उत्तरी सहर हाम्बर्गमा आयोजित पत्रकार सम्मेलनमा चान्सलर मर्जलाई ती घटनाबारे धारणा राख्न भनिएको थियो। उनले भने, यी घटनामा गोली चलाउनु साँच्चैकै आवश्यक थियो कि थिएन र अधिकारी साँच्चै कुनै खतरामा परेका थिए कि थिएनन् भन्ने विषयमा अमेरिकी निकायहरूले निष्पक्ष, गहिरो र विस्तृत अनुसन्धान गर्न जरुरी छ। चान्सलरले यसरी अनुसन्धान हुन आवश्यक रहेकोमा जोड दिँदै यसले नागरिकको जीवन र सुरक्षाप्रति सम्मान देखाउनेछ र कानून तथा व्यवस्था कायम राख्न सहयोग पुर्याउने पनि भनेका छन्। उनका अनुसार न्यायपूर्ण मूल्याङ्कन र पारदर्शिता लोकतन्त्रको आधारभूत सिद्धान्त हुन् र हरेक घटनामा यही कुरा सुनिश्चित हुनुपर्छ। चान्सलर मर्जले विनम्रतापूर्वक अमेरिकाका सम्बन्धित निकायले गहिरो अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउनेमा विश्वास पनि व्यक्त गरेका छन्। उनका अनुसार यसरी घटनाको निष्पक्ष मूल्याङ्कन हुनुपर्छ र यसले नागरिकको अधिकार र जीवनको सम्मान कायम राख्न सहयोग पुर्याउँछ। यसै क्रममा उनले भने, सबै पक्षले संयम र कानुनी प्रक्रिया पालना गर्नु जरुरी छ ताकि हिंसात्मक घटना दोहोरिन नपरोस् र आम जनताको विश्वास कायम रहोस्।